आएन, अब के खाने?
हाम्रो सभासदले जनताको कर लुट्छ, उहाँले चाहिँ नि बत्तीबाट बत्ती बनाउनुहुन्छ हैन। हामीले निर्वाचित गरेर पठाएको सभासदहरूले जनताले चुस्छ, उहाँले चाहिँ नि ऊ रिबनबाट बनाउँछ है, बत्ती काटेर।
अरे हाम्रो निर्वाचित सांसदहरूले त गर्नु गरिरहेका छन्।
ए खत्तम गर्यो नि, खत्तम।
भोट मलाई दिनुहोस् म गर्छु भनेर भन्ने भएर सबैले मक्ख बनाउने भोट चुनाव मिलेर माथि गइसकेपछि केन्द्रमा मैले चाहिँ यो गरेँ भनेर पलका फलाउँछन्, काम भनेको दुई खुट्टीको एक माखो मरेको देखिँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
अब एउटा निर्णय गरेर पठाउनु पर्ने। भत्ता मिलेपछि 60 वर्षमा सबलाई आम जनतालाई भत्ता मिल्नुपर्ने भत्ता।
अहिले बोलीबाटी लामा चस्मा खोलिरहेको त
कराएको मात्रै भयो।
कोही दुई छोराछोरी छन् भने कोहीले काखा कोहीले पाखा गरेर गर्नुहुन्छ, त्यस्तो काम गरेर कहाँबाट हुन्छ?
त्यो चौको मानेर अहिले लामा डोलो सेप्टो छ।
अनि
60 वर्षमा आम जनतालाई मिल्नुपर्ने तब जाके अन्य जातिले कुनै चिजको अहिलेसम्म सेवा सहुलियत नपाएको
मोदीले हात चाहिँ।
अनि
यो हाम्रो राज्यसभा सरकारले अहिलेसम्म सब कुरा त गरेको, कोही कोही कुरा 4%मा एक कुरा बिल्कुल ठिक छ, तर त्यो कुरामा म खण्डन गर्न चाहन्छु। तर हाम्रो लिपलिपेले कालापानी त्यो फिर्ता ल्याउने भनेर निर्णय गरेर हर चिजमा हाम्रो त्यो नक्सामा हाम्रो क्लियर छ। भारतसँग उहाँले मिलेर अस्ति जाँदाखेरि कुनै कामको प्रस्ताव राख्नु भएन। भारतले पनि नेपालको भूमि मिचेको छ भन्नुभएको छ। उहाँ प्रश्न पार्नुपर्ने त्यो नेपालले भारतको भूमि कहाँ मिचेको छ?
अनि बल्ल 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 त अहिले यो त्यो के त्यो तराईमा युद्ध, तराईमा झगडा भएको, कर्फ्यू लागेको बारेमा अलिकति बोल्यो, त्यो पनि चस्मा फुकालेर।
अहिले यिनी उहाँहरूको इतिहास के हुन्छ भने अब पीडितले कहाँबाट न्याय पाउने, पीडितले कहाँबाट खाना पाउने त? यहाँ 24 घन्टा मान्छे कामदारले रोजगार पाएका छैनन्।
अनि
अब पुराना कल कारखाना खोल्यौँ, टायर कल कारखाना खोलेका छौँ, ऊ हामीले सञ्चालनमा ल्यायौँ, चुरोट कारखाना सञ्चालनमा ल्यायौँ, गोरुकाले टायर ल्यायौँ, सुयो धागोवाला फ्याक्ट्री हामीले सञ्चालनमा ल्यायौँ। खोइ त अहिलेसम्म के काम भएको छ?
के पनि छैन।
अब हाम्रो दैलेखको जलजलेमा अहिले कति वर्ष भयो त्यो पेट्रोल खाने डिजल खाने निक्लेको छ, त्यसलाई ध्यान नदिएको किन स्थानीय सरकारले अहिलेसम्म के त्यहाँ पनि हामीले रोजगार केही सिलसिला पाउने थियो।
यस
यस्तो पीडितहरू जनताहरू छन्, कुनै काम नपाएर बसेका छन्। यहाँ तपाईँको यो गेमी काम गर्नेवाला दाजुभाइहरू हेर्नु त दैनिक यहाँ आएका हुन्छन्, एक दिनमा जेला मुजुरी नपाएर काठमाडौँमा घर भाडा तिर्नु उहाँलाई बिगबिगी भएको छ।
पीडित छ, सबै पीडित छन्। अनि सबै पीडित छन्।
खोइ त यो स्थानीय सरकारले अहिलेसम्म मैले त गरेँ, सब गरेँ, यो गरेँ ऊ गरेँ भनेर भन्नुहुन्छ उहाँले। खोइ त योहरू ऊ गरेको कोही हामीले देखेको छैन, हामीले यो काम पाएका छैनौँ, हामी पनि बेरोजगार बसेका छौँ।
अनि
हामी अब दुर्गममा 60बाट भत्ता मिलेको छ, सुगममा दलितलाई मिलेको छ, जनजातिले खोइ त जनजातिको के सरकार होइन?
अनि
छोराछोरी भनेका चारवटा हुन्छन्, चारवटा एउटा छोरालाई राम्रो शिक्षा दिनुहोस् स्थानीय सरकारले, एक छोरालाई तोड होइन भनेर भन्न पाइयो। सरकार कसको? जनताको। जनता कसको? सरकारको हो के?
अनि
तर उहाँहरूले मध्य नजर लगाएर कोही काखा कोही पाखा नगरेर 60 वर्षमा भत्ता आम नेपाली नागरिकले पाउनुपर्छ र यो कानुनले लागू गर्नुपर्छ, चाहे ढिलो चाहे थोरै होला चाहे धेरै होला। यो म भन्न चाहन्छु। यो भिडियो हाम्रो बालन सरकारज्यूसँग रवि लामिछानेज्यूसँग पुग्न सकोस्, कानुन मन्त्री सविता गौतमसँग पुगोस्। यो कानुन बिल्कुल फेरबदल भएर गरिब जनताको भन्न केही सुनाइ होस् र मैले बोलेको पनि होस् त। यो बर्दिया क्षेत्रमा 10-10 11-11 जना बाघले मारेर उहाँबाट मान्छे अहिले कहाँ जाउँ र के आरौँ भनेर भौतारिएका छन्। वन्य जन्तुले आक्रमण गरेको छ। गाई पालेपछि दाउरा जानु पर्यो, गाई पालेको गोठाला जानु पर्यो, भैँसा पाले गोठाला जानु पर्यो, बाख्रा पालेको घाँस काट्न जानु पर्यो। अब ग्यास घरमा छैन, दाउरा लिएर खाना पकाएर खानै पर्यो। अब त्यो मध्यम गर्दाखेरि आफ्नै खेतमा खेतबारीमा काम गर्न जाँदाखेरि मान्छे त्यो लास र सेकार भएका छन्।
अनि
तर लास र सेकार हुँदाखेरि मैले 5चोटि बोलिसकेँ, तर त्यो मिडियाहरू पनि जानु पर्यो। त्यो विभिन्न स्थानीय सरकार पनि गएर हेरचाह गरेर बर्दिया जिल्लाबाट सामने समिति कोरिडोर राष्ट्रिय निकुञ्ज भएको छ। भारतका जनावर 82 नम्बर पिल्लरबाट आवत जावत गरेका छन्।
अनि
खोइ त त्यहाँको जनताले कसरी किन संरक्षण गरेर खान सक्छ र त्यहाँको जनबस्ती कसरी बदलिन्छ?
अनि यस यो।